कुनै एउटा अपराधले सिङ्गो समुदायलाई नै कसरी हल्लाइदिन सक्छ? आज हामी मोरङमा भएको एउटा यस्तै घटनाको गहिराईमा पुग्नेछौँ, जसको परिणाम निकै दर्दनाक रह्यो।
यो कथा हो नेपालको लेटाङको, जहाँ एउटा जघन्य अपराधले सँगै जोडिएर बसेका दुई छिमेकी परिवारको जीवनलाई, भनौँ न, सधैँका लागि तहस नहस बनाइदियो।
अब यो बुझ्नको लागि हामीले अलि पछाडि फर्किनुपर्छ। यी दुई परिवार छिमेकी मात्र थिएनन्, उनीहरूको आँगन जोडिएको थियो। सन् 1986मा बाढी पीडित बनेर सँगै यहाँ आएर बसेका थिए, तर एउटा अपराधले उनीहरूको यो लामो सम्बन्धलाई चकनाचुर पारिदियो।
त्यसो भए कसरी एउटा सामान्य मान्छे हरायो भन्ने खबरले यति भयानक हत्याको रहस्य खोल्यो त? आउनुहोस्, घटनाक्रमलाई नियालेर हेरौँ।
घटनाक्रम निकै छिटो अघि बढ्यो। असोज 21 गते 13 वर्षीया अन्शु गौतम हराउँछिन्। त्यसको केही हप्तापछि कार्तिक 7 गते उनको शव जंगलमा भेटिन्छ। अनुसन्धान अघि बढ्दै जाँदा मङ्सिर 18 गते प्रहरीले छिमेकी पदम बहादुर अधिकारीलाई पक्राउ गर्छ र त्यसको 3 दिनपछि नै मङ्सिर 21 गते प्रहरीले अधिकारीले अपराध स्वीकारेको कुरा सार्वजनिक गर्छ।
यो अनुसन्धानलाई प्रहरीले एउटा विशेष नाम दिएको थियो, अपरेसन ज्याग, अर्थात् जस्टिस फर अन्सु गौतम। यो नामले नै देखाउँछ कि समुदाय न्यायको लागि कति आतुर थियो।
अनि त्यो स्वीकारोक्तिमा के थियो त? 59 वर्षीय छिमेकीले जे भने त्यो सुन्दा आङ नै जिरिङ्ग हुन्छ। उनले भनेछन्, उसले मेरो पोल खोल्छे भन्ने डरले मैले उसलाई मारे। उनले अन्सुलाई जंगलमा फकाएर लगेको, आक्रमण गरेको र त्यसपछि आफ्नो कर्तुत लुकाउन उनको हत्या गरेको स्वीकार गरे।
जब यो कुरा बाहिर आयो, त्यो सानो समुदायमा भुइँचालो नै गयो। तर त्यो केवल आश्चर्य मात्र थिएन, त्यसले एउटा डरलाग्दो प्रतिक्रियाको पनि जन्म दियो।
यो मामिला कति गम्भीर थियो भन्ने कुरा प्रहरीको अनुसन्धानबाट पनि देखिन्छ। उनीहरूले गाउँको सामाजिक अवस्था बुझ्नको लागि मात्रै 300 जनाभन्दा बढी मानिसहरूसँग सोधपुछ गरेका थिए। तर जब अपराधीको पहिचान खुल्यो, समुदायको दुःख र आक्रोश गलत ठाउँमा पुग्यो। आक्रोशित भिडले अपराधीको घरमा तोडफोड गर्यो, उनको परिवारलाई धम्कियाउन थाल्यो। अन्ततः उनीहरू आफ्नो घर, आफ्नो सबै थोक छोडेर भाग्न बाध्य भए। यो अवस्था साँच्ची नै जटिल थियो। लेटाङकी उपमेयर कृष्णकुमारी पोखरेल निरौलाले पनि भन्नुभएको थियो, गल्ती आरोपीले गरेको हो, त्यसको सजाय उनको परिवारले पाउनु हुँदैन। उहाँले विस्थापित परिवार एक दिन सुरक्षित रूपमा फर्किन सक्ने आशा पनि व्यक्त गर्नुभयो।
र यहीँनिर यो कथाको सबैभन्दा दुखद मोड आउँछ। एउटै घटनाले दुई परिवारलाई दुई बिल्कुलै फरक बाटोमा पुर्याइदियो।
अपराधी पदम अधिकारी त हत्याको आरोपमा हिरासतमा छन्, तर उनको परिवारको अवस्था के भयो? उनकी श्रीमती र कान्छी छोरी आफन्तकोमा शरण लिएर बसेका छन्, छोरा अर्कै जिल्लामा आफन्तकोमा छन्। र यहाँ अर्को एउटा कुरा के छ भने उनका छोरा पनि यो घटना हुनुभन्दा ठिक एक महिना अघि मात्रै बलात्कार प्रयासको मुद्दामा जेलबाट छुटेका थिए। अहिले पुरै परिवार विस्थापित छ।
भनेपछि परिणाम कस्तो देखियो त? एकातिर गौतम परिवार छ जसले आफ्नो छोरी गुमाएको छ। उनीहरू शोकमा छन्, तर समुदायले उनीहरूलाई साथ दिएको छ, आर्थिक सहयोग गरिराखेको छ। अनि अर्कोतिर अधिकारी परिवार छ। उनीहरू विस्थापित छन्, लुकेर बस्न बाध्य छन्, घर जाइजेथा सबै छोडेर भागेका छन् र सामाजिक बहिष्कारको सामना गरिरहेका छन्। उनीहरूले नगरेको अपराधको सजाय भोगिरहेका छन्।
यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ। जब हिंसाको एउटै घटनाले पुरै समुदायलाई यसरी टुक्रा टुक्रा पार्छ, तब न्याय भनेको के हो? के अपराधीलाई सजाय दिनु मात्रै न्याय हो, वा यसका निर्दोष पीडितहरूको रक्षा गर्नु पनि न्याय हो? यसको साँचो अर्थ के होला?